सिंहदरबारमा प्रचण्डको तेस्रो इन्ट्री। पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त, शपथ आज हुँदै दिउँसोसम्म पदै पदले घेरिएको काङ्ग्रेस बेलुका हुँदा रित्तै। विद्यादेवी भण्डारी दोहोरिन मिल्दैन, सुवास नेमाङ बन्लान् त एमालेबाट राष्ट्रपति, जनमानसको चासो। आफूले समाचार पढेर चित्त बुझाएको गगन थापाको तर्क। फ्ल्यासब्याकमा पुस 10 हामी यहाँ छौँ भन्दै सडकमा पलेटी कसेकै दिन प्रचण्ड र माधव छुट्टिए। प्रचण्डलाई धोका भएको रामचन्द्र पौडेलको टिप्पणी। देउवाले अहंकार देखाएको एकीकृत समाजवादीको ठहर। अतिले खति गर्छ भन्ने काङ्ग्रेस नेतृत्वले बुझ्नुपर्ने प्रचण्डलाई बधाई दिँदै बाबुराम भट्टराईको तर्क। राजा फर्काउने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने मिलेर सरकार बनेको बालेनको टिप्पणी। माया लुहारको हत्या आरोपित कोली कारागार चलान। मोहतरीमा निर्मम यातनाबाट श्रमिकको मृत्यु। उपचाररत पेलेसँग सुतिरहेको तस्बिर पोस्ट गर्दै छोरी केलीले लेखेको सँगै अर्को रात। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल पुस 11 गते सोमबार, इस्वी सम्वत 2022 डिसेम्बर 26 तारिक। यसैगरी आज पुस शुक्ल तृतीया तिथि पनि परेको छ। दर्शकबिन, हिजो दिनैभरि नेताहरूको फिल्मी शैली देख्न पाइएको छ। बिहानसम्म पदै पदले घेरिएको काङ्ग्रेस बेलुका हुँदा रित्तै भएको छ। बिहान आफूहरूको बैठक सकेर सँगै बालुवाटार बैठकको लागि पुगेका शेरबहादुर र प्रचण्ड, तर बैठक हुँदाहुँदै प्रचण्ड बाहिरिएपछि पुष्पकमल दाहाल एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष पुगेर सरकार बनाएका छन्। पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। प्रचण्डलाई आज 4 बजे शपथ खुवाइने कार्यक्रम रहेको छ। समाचार हेरेर आफूले चित्त बुझाएको गगन थापाले तर्क दिएका छन्। हामी यहाँ छौँ भन्दै सडकमा पलेटी कसेकै दिन प्रचण्ड र माधव छुट्टिएको तर्क। प्रचण्डलाई धोका भएको रामचन्द्र पौडेलले टिप्पणी गरेका छन्। सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन, हामीले सकेसम्म देशैभरिका अपडेटहरू, विशेष गरी हिजो भएको सँगै राजनीतिक खबरलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानी सँगै समाचारको ढोका उघारौँ। हिजो प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्ड, आखिर प्रचण्ड को थिए त, प्रचण्डको राजनीतिक यात्रा के कस्तो रह्यो त भन्ने प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी प्रभुसा लगायत 7 पार्टीका 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रचण्डलाई बहुमतको प्रधानमन्त्री नियुक्ति गरेकी छिन्। नेपाली काङ्ग्रेस माओवादी सहितको सत्ता गठबन्धनबाट स्थानीय प्रदेश र प्रतिनिधि सभा चुनावमा सहभागी भएका थिए। चुनाव लगत्तै बन्ने सरकारको नेतृत्व प्रचण्डलाई दिने काङ्ग्रेस र माओवादी बीच भद्र सहमति भएको थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले भद्र सहमति उल्लङ्घन गरेपछि प्रचण्ड एमाले सहितको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री हुन सफल भएका छन्। देउवाले प्रचण्डलाई शनिबारसम्म सरकार गठनका विषयमा अल्टिमेटम दिएका थिए। शुक्रबारको छलफलमा देउवाले पार्टीभित्रकै नेताहरू पहिलो चरणमा प्रधानमन्त्री दिन नमानेको जवाब प्रचण्डलाई दिएका थिए, तर पार्टीका नेताहरूसँगको छलफलमा भएकाले मिलाउने वचन समेत दिएका थिए। शनिबार बेलुका पुनः देउवा र प्रचण्डसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताबीच छलफल भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा देउवाले राष्ट्रपति र प्रधानमन्त्री दुवै काङ्ग्रेसले लिने अडान यथावत राखे। राष्ट्रपति काङ्ग्रेसकै भए पनि प्रधानमन्त्री पहिलो कार्य आफूले पाउनुपर्ने प्रचण्डले पूर्ववत भद्र सहमति समेत जनाए। गत शनिबारको बालुवाटार छलफलबाट कुनै निष्कर्ष निस्कन नसकेपछि आइतबार बिहान टुङ्ग्याउने समझदारी भएको थियो। आइतबारको छलफलमा समेत देउवाले पुरानै अडान दोहोऱ्याएपछि प्रचण्डले गठबन्धन टुटेको भन्दै खुमलटार गएका थिए। बालुवाटारबाट खुमलटारमा केही बेर विश्राम लिएका प्रचण्ड सिधै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट प्रस्थान गरे। प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव वर्षमान पुन लगायत नेताहरू लाइन लागेर बालकोट पुगेका हुन्। बालकोटमा एमाले केपी शर्मा ओली सहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायत नेताहरू सहभागी रहेका थिए। यस्तै ओली प्रचण्डसँगको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत सहभागी भएका थिए। ओली निवास बालकोटमा भएको छलफलमा प्रचण्डको नेतृत्वमा बहुमत पुर्याएर नयाँ सत्ता गठबन्धनका नेताहरू शीतल निवास पुगेका थिए। यो सँगै 3 पटक प्रधानमन्त्री र 4 पटक निर्वाचित भएका छन् प्रचण्ड। प्रचण्ड पहिलो पटक 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछिको पहिलो पटक प्रचण्ड प्रधानमन्त्री हुन सफल भएका थिए। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल काण्डमा प्रचण्डले 9 महिना पुग्दा नपुग्दै राजीनामा दिन बाध्य भए। विक्रमसम्म 2072 साल असोज 3 गते नेपालको संविधान घोषणा भएपछि प्रचण्ड दोस्रो कार्यकाल प्रधानमन्त्री हुन सफल भएका थिए। 2073 साल साउन 19 गतेदेखि 2074 साल जेठ 23 गते झण्डै 10 महिना प्रधानमन्त्री हुने अवसर पाएका थिए। पहिलो संविधान सभा चुनावमा रोल्पा 2 र काठमाडौँ 10बाट प्रत्यक्ष निर्वाचित हुन सफल भए। दोस्रो संविधान सभा चुनावमा काठमाडौँ 10बाट पराजित भए भने सिरा 5बाट निर्वाचित हुन सफल भए। 2074 सालको चुनावमा चितवन 3बाट र यस निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका हुन्। प्रचण्डको जीवनी कस्तो रहेको छ त भन्ने प्रसङ्गमा प्रचण्डको जन्म 2011 मक्सिर 26 गते कास्की जिल्लाको तत्कालीन ढिकुरपोखरी गाविस 2 लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीको जेठो छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमै लिएका थिए। 2026 चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका थिए। उच्च शिक्षा काठमाडौँको पाटन बहुमुखी क्याम्पसबाट आइएससी पूरा गरेपछि चितवनको रामपुर कृषि क्याम्पसबाट बीएससी पूरा गरे। प्रचण्डले एमपिएस सम्मको अध्ययन पूरा गरेका छन्। प्रचण्डले नारायणी विद्या मन्दिर मावि, नवलपरासी भीमोदय मावि, आरुघाट अध्यापन गराएका थिए। विक्रमसम्म 2019मा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सरेका थिए। 2026 वैशाखमा सीता पौडेलसँग विवाह गरेका प्रचण्डका 3 छोरी र 1 छोरा रहेका छन्। हाल छोरा प्रकाश र जेठी छोरी ज्ञानुको निधन भइसकेको छ। प्रचण्डले 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट पार्टीको सदस्यता लिएका थिए। 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता भएका थिए। 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित हुन सफल भए। 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक संघको केन्द्रीय समितिको महासचिव भई 2040मा संघको केन्द्रीय अध्यक्षमा निर्वाचित भए। 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्य, 2042 सालमा पोलिट ब्युरो सदस्य र 2046 सालमा महामन्त्री हुन सफल भए। 2048 सालमा विभिन्न कम्युनिस्ट घटकहरू बीच एकता गरेर नेकपा एकता केन्द्रको महामन्त्री हुन सफल भए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनबाट पार्टीको नाम फेरेर नेकपा माओवादी बनाइयो। 2057 सालमा भएको दोस्रो राष्ट्रिय सम्मेलनबाट प्रचण्ड माओवादी अध्यक्ष हुन सफल भए। 2058 सालमा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर भएका प्रचण्ड 2062 देखि 2063 सालको जनआन्दोलनपछि शान्ति प्रक्रियामा प्रवेश गरेका थिए। 2069 सालको सातौं महाधिवेशनबाट प्रचण्ड पुनः अध्यक्षमा निर्वाचित भएका थिए। प्रचण्डको नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, संस्कृति, कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित रहेका छन्। तर 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा प्रचण्डले कल्याण, विश्वास निर्माण र प्रचण्ड नाम राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भइसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रचण्डलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गरेकी हुन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसदको समर्थनमा माओवादी अध्यक्ष दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्ति भएका हुन्। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेससँग सहमति नभएपछि आइतबार मात्र एमाले लगायत दलसँग गठबन्धन गर्दै प्रचण्ड मुलुकको 44औं प्रधानमन्त्री भएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच साढे दुई साढे दुई वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएसँगै दाहाल प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। नवनियुक्त प्रधानमन्त्री दाहालले आज सोमबार दिउँसो 4 बजे राष्ट्रपति भवन शीतल निवासमा पुगी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ।
राजनीति कहिले नरम हुन्छ कहिले कठोर, राजनीति सिधा बाटो हिँड्दैन। नेपाल जस्तो देशमा त झन धेरैजसो समय घुमाउरो बाटोमै चल्छ। यसरी राजनीति घुमाउरो बाटोमा हिँड्दा कतिपयले नसोचेको अवसर पाउँछन् भने कतिपयले नसोचेको गुमाउँछन्। नयाँ सरकार गठनका लागि हिजो आइतबार दिनभरिको दौडधुपमा पनि केही दलले राम्रै अवसर पाए भने केही दलले नसोचेको गुमाएका छन्। हिजो बनेको नयाँ गठबन्धनबाट खास गरी माओवादी र एमाले राम्रै लाभ प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीले भने नसोचेको गुमाएका छन्। बिहानसम्म नेपाली काङ्ग्रेससँग थुप्रै पद थिए र हुनेवाला थिए। माओवादीलाई प्रधानमन्त्री दिएको भए राष्ट्रपति सहित उपराष्ट्रपति, सभामुख, उपसभामुख मध्ये केही पद पाउँथ्यो। यस्तै 7वटा प्रदेशमध्ये कम्तीमा 4वटामा मुख्यमन्त्री अनि प्रदेश प्रमुख लगायतमा काङ्ग्रेसको दाबी हुन्थ्यो। 10 सिट भएको एकीकृत समाजवादीले पनि केही पदमा दाबी गरेको थियो। हिजो दिउँसो 12 बजेसम्म सत्ता गठबन्धन कायमै रहँदा काङ्ग्रेस धेरै शक्तिशाली र धेरै पदको दावेदार रहेको थियो। तर जब माओवादी अध्यक्ष प्रचण्ड गठबन्धन छाडेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास पुगे तब काङ्ग्रेसको सम्भावना सकिएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको नयाँ समीकरण बनेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि राष्ट्रपति को बन्लान् भन्ने चासो बढेको छ। प्रधानमन्त्री पद माओवादीलाई दिएपछि एमाले राष्ट्रपति लिने पक्का जस्तै रहेको छ। एमालेकी पूर्व उपाध्यक्ष रहेकी विद्यादेवी भण्डारी अहिले राष्ट्रपति रहेकी छिन्। यो उनको दोस्रो कार्यकाल रहेको छ। भण्डारीको राष्ट्रपतिमा निरन्तरताको सम्भावना भने रहेको छैन। संविधानको धारा 64 ले दुई कार्यकाल राष्ट्रपति भएको व्यक्ति फेरि राष्ट्रपति हुन नसक्ने व्यवस्था गरेको छ। भण्डारी दोहोरिने सम्भावना नभएकाले एमालेमा राष्ट्रपतिका उम्मेद्वारको रूपमा उपाध्यक्ष सुभाष नेमाङको नाम चर्चामा रहेको छ। नेमाङ आदिवासी जनजाति समुदायको पनि प्रतिनिधित्व गर्छन्। संविधानले राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग र समुदायको व्यक्ति हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। विगतमा मधेसी समुदायबाट रामवरण यादव राष्ट्रपति भएका थिए भने महिलाबाट विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेकी छिन्। तर अहिलेसम्म जनजाति समुदायबाट राष्ट्रपति भएका छैनन्। सुभाष नेमाङ त्यसैले पनि राष्ट्रपतिका बलिया दावेदार हुन सक्छन्। राष्ट्रपतिका लागि नेमाङको राजनीतिक प्रोफाइल पनि बलियो रहेको छ। 2048 सालदेखि 2052 सालसम्म राष्ट्रिय सभा सदस्य बनेका थिए। उनी 2051 सालमा न्याय कानुन तथा संसदीय राज्य मन्त्री बनेका थिए भने पछि कानुन मन्त्री बनेका थिए। उनले सामान्य प्रशासनदेखि स्थानीय विकाससम्मका मन्त्रालय सम्हालेका थिए। 2056 सालमा प्रतिनिधि सभामा इलामबाट निर्वाचित हुनु अघिसम्म पनि उनी राष्ट्रिय सभामा सदस्य रहेका थिए। निर्वाचन जितेका नेमाङले प्रतिनिधि सभाको लेखा समितिको सभापतिको रूपमा 2056 सालमा काम गरेका थिए। 2063 सालमा नेमाङ पुनः स्थापित प्रतिनिधि सभाका सभामुख बनेका थिए। त्यसपछि उनी 2064मा इलामबाट निर्वाचित भएका थिए। लगत्तै उनी संविधान सभाको अध्यक्षमा निर्वाचित भएका थिए। 2070 सालको निर्वाचनमा समेत विजयी भएपछि नेमाङ दोस्रो पटक पनि संविधान सभाका अध्यक्ष बनेका थिए। राजनीतिमा लाग्नु अघि कानुन व्यवसायमा संलग्न रहेका नेमाङ वरिष्ठ अधिवक्ता यसपटक राष्ट्रपति बन्ने दौडमा रहेका छन्। तर एमालेका एक नेताले भने राष्ट्रपतिबारे अहिले छलफल नभएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अहिलेसम्म राष्ट्रपति को बन्छ भन्ने बारे कुनै जानकारी दिएका छैनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफूले समाचार पढेर चित्त बुझाएको बताएका छन्। उनले पोखराको लिटरेचर फेस्टिभलमा बोल्दै आफूलाई संसदीय दलको चुनावमा पराजित भएपछि आजको समाचारले चित्त बुझेको टिप्पणी गरेका छन्। आजको समाचारले चित्त बुझेको छ। उनले हिजो भनेका थिए, म आज पोखरा आइसकेपछि समाचार पढेर चित्त बुझाएँ। उनले भने, म अब दलको नेता भएको भए खुमलटारबाट बालकोट जाऊ भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भनेर आत्तिएर बस्नुभन्दा कम्तीमा ढुक्काले पठाए। यो काठमाडौँको मान्छेले चित्त बुझाउने कायदा हो, यसरी पनि चित्त बुझाउनु पर्छ कहिलेकाहीँ, गगनले ठट्यौली भाषामा टिप्पणी गरेका छन्। साबिक नेकपा भित्रको विवादबाट जोडिएको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल बीचको सहकार्य टुटेको छ। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनबाट प्रचण्डले प्रधानमन्त्री नपाएपछि प्रचण्ड माधवको सहकार्यमा ब्रेक लागेको छ। केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड माधव एकजुट भएका थिए। संसद विघटन विरुद्ध सडकबाट मोर्चाबन्दी थालेको दुई पुगेकै दिन प्रचण्ड माधवको सहकार्य टुटेको छ। प्रचण्डले प्रधानमन्त्री बन्नका लागि फेरि एमालेसँग सहकार्य गरेपछि माधव नेपाल एक्लिएका छन्। ओलीले संसद विघटन गरेपछि 4 दिन पुस 10 गते निर्वाचन आयोग र सर्वोच्च अदालतलाई दबाब बढाउन सडक निस्किएका थिए। प्रचण्ड माधव सहित झलनाथ खनाल, नारायण काजी सहित शीर्ष नेताहरूले ओली विरुद्ध माइती घर मण्डलाको सडकमा हामी यहाँ छौँ भनेर बसेका थिए, जुन सामाजिक सञ्जालमा भाइरल बन्यो। तर अहिले प्रधानमन्त्रीकै लागि सडकमा गएको 2 वर्ष पुगेकै दिन अलग भए। ओलीलाई बालुवाटारबाट बालकोटको बार्दलीमा पुगेका प्रचण्ड अहिले आफै त्यहीँ पुगेका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पार्टीका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका दिएको टिप्पणी गरेका छन्। बालकोटमा जुटेको सहमतिबारे काङ्ग्रेसको धारणा सम्बन्धमा सोधिएको प्रश्नमा पौडेलले हिजो भने प्रचण्डले धोका दिएको भन्ने पक्षमा म छैन, प्रचण्डलाई धोका भएको छ। नेता पौडेलले शनिबार खुमलटार पुगेका प्रचण्डलाई भेट गरेका थिए। उक्त भेटमा उनले गठबन्धन नभत्काउन प्रचण्डलाई आग्रह गरेका थिए। गठबन्धन बचाउनका लागि काङ्ग्रेसले राष्ट्रपति लिएर आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन भनेका थिए। शान्ति प्रक्रिया पनि भूमिका निर्वाह गरेको व्यक्तित्व तपाई राष्ट्रपति भएर म प्रधानमन्त्री हुँदा मलाई पनि गौरव महसुस हुन्छ, पौडेललाई प्रचण्डको प्रस्ताव रहेको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिन देउवाले अस्वीकार गरेपछि प्रचण्डले आइतबार नै बालकोट पुगेर एमालेसँग 7 दलको समर्थनमा सरकार गठन गरेका हुन्। नेकपा एकीकृत समाजवादीले पूर्व सहमति तोडेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहंकार देखाएको निष्कर्ष निकालेको छ। पहिला प्रधानमन्त्री को हुने भन्ने विवादले सत्ता गठबन्धन टुटेपछि समाजवादी पार्टीको सचिवालय बैठक बसेको थियो। बैठकमा नेताहरूले प्रचण्डलाई पहिलो पालो प्रधानमन्त्री बनाउने सहमति तोडेर काङ्ग्रेसले अहंकार देखाएको बताएका छन्। देउवाले प्रचण्डसँग आन्तरिक सहमति गरेकै थिए। बोलेको कुरा पूरा नगरेर देउवाले अहंकार देखाएकै हुन्। समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले भने, तर यही कारण सहयात्रा तोडेर प्रधानमन्त्रीका लागि एमालेलाई शक्ति प्रदान गर्न हुन्थ्यो, उनले प्रश्न गरेका छन्। काङ्ग्रेस नेतृत्वको गठबन्धन सकिएको भन्दै एकीकृत समाजवादीले अब नयाँ सरकार गठन लगायतका घटनाक्रम हेरेर थप निर्णय लिने बताएको छ। अहिले हामी पर्ख र हेरको अवस्थामा रहेका छन्, एक नेताले भनेका छन्। समग्र घटनाक्रम हेरेर निर्णय लिने बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनेकोमा बधाई दिएका छन्। उनले प्रचण्डलाई बधाई दिँदै ट्विटरमा लेखेका छन्, नयाँ राजनीतिक समीकरणको तर्फबाट संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष सिफारिस हुनुभएको प्रचण्डलाई बधाई छ। अतिले खति गर्छ भन्ने काङ्ग्रेस नेतृत्वले बुझोस्। सत्ता गठबन्धनबाट काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै छान्न नमानेपछि प्रचण्ड बालकोट पुगेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नयाँ सरकार बनेको बारे टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही घण्टामै परिवर्तन भएको राजनीतिक परिदृश्यप्रति बालेनले राजा फर्काउने भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने एकै ठाउँमा भएर सरकार बनेको र जनतालाई शास्ति भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेन शाहले लेखेका छन्, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने, राजा मार्छु भन्ने तीनवटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा। हिजो केही घण्टामै नेपालको राजनीतिक गठबन्धनका उलटफेर भएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। उनले आज सोमबार 4 बजे शपथ लिने कार्यक्रम रहेको छ। उनलाई नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी तथा 3 जना स्वतन्त्र सांसदहरूले समर्थन गरेका छन्। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 सौलोडाकी 21 वर्षीय माया लुहारको हत्याको आरोपमा पक्राउ परेका भरतराम कोलीलाई कारागार चलान गरिएको छ। कोलीलाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। शिवनाथ गाउँपालिका 4 का 27 वर्षीय कोलीमाथि गएको मक्सिर 23 गते घाँटी रेटेर हत्या गरेको आरोप रहेको छ। सशस्त्र प्रहरीका जवान समेत रहेका कोली विरुद्ध मायाको घाँटी रेटेर हत्या गरी लोहारकी भदै नाता पर्ने 15 वर्षीय निया लुहारलाई घाइते बनाएको आरोप रहेको छ। घटनापछि फरार रहेका कोलीलाई प्रहरीले मक्सिर 18 गते महेन्द्रनगरबाट पक्राउ गरेको थियो। कोली विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर प्रहरीले अनुसन्धान गरेको थियो। उनले माया लुहारको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेको प्रहरीको भनाइ रहेको छ।
महोत्तरीको सम्सी गाउँपालिका 2 पर्साका असलम शेखले आफ्नो पसलमा काम गर्ने खुर्सिद अन्सारीलाई चरम यातना दिएको कारण उनको मृत्यु भएको छ। उनको मृत्युसँगै गएको बुधबार उक्त घटनाको भिडियो बाहिरिएको छ। 40 वर्षीय खुर्सिदलाई असलम शेखले नग्न बनाई चरम यातना दिएको उक्त भिडियोमा देखिएको छ। खुर्सिद असलमको पसलमा श्रमिक रहेका थिए। निर्मम कुटपिटबाट गम्भीर घाइते भएका उनको आइतबार बिहान जनकपुर स्थित जानकी हेल्थ केयर अस्पतालमा मृत्यु भएको छ। असलमले उनलाई चोरीको आरोप पनि लगाएका छन्। त्यही आरोपमा उनले मरणासन्न हुने गरी पिटेको देखिएको छ। भिडियोमा खुर्सिदले भने आफूले चोरी नगरेको बताउँछन्। खुर्सिदको मृत्यु भएपछि असलमलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीका प्रहरी उपरीक्षक एसपी कृष्ण पङ्गेनीका अनुसार कुटपिटमा संलग्न रहेको आरोपमा असलमलाई पक्राउ गरिएको छ। उनी असलम ड्रगिस्ट पनि रहेका छन्। धेरै बदमास र फटा रहेका छन्। पक्राउ परेका असलम विरुद्ध ज्यान मार्ने कसुरमा कारबाही अघि बढाइने एसपी पङ्गेनीले बताए। अनुसन्धानमा खटिएका एक प्रहरी निरीक्षकका अनुसार यातना दिएका दिन असलमले लागु औषध सेवन गरेका थिए। मासु बेचेको पैसा समयमै उठाउन नसक्दा नशामा कुटपिट गरेको असलमले प्रहरीलाई बयान दिएका छन्। गाउँमा मासु किन्ने 2-4 दिन ढिलो पैसा दिने रहेछन्, अनि किन बेचेकै दिन पैसा उठाइनस् भनेर नशामा उनले यातना दिएका रहेछन्, ती प्रहरी निरीक्षकले भनेका छन्। भिडियोमा घटना प्रत्यक्ष रूपमा हेरिरहेको र भिडियो खिचेका दुवैजनाको खोजी कार्य भइरहेको उनको भनाइरहेको छ। खुर्सिदकी पत्नी रसिदाका अनुसार झण्डै 10 दिन अघि असलमले खुर्सिदलाई नयाँ खोलेको किराना पसलमा हिसाब राख्ने काममा राखेका थिए। 15,000 रुपियाँ महिनाको तलब दिने सहमति भएको थियो। तर काम सुरु गरेपछि हप्तामा 2 दिन लाग्ने गाउँकै बजारमा खसीको मासु पनि बेच्न लगाए। तैपनि खुर्सिदले काम गरिरहे। काम सकेर खुर्सिद मंगलबार राति करिब 10 बजे मात्र घर आएका थिए। 6 जना छोराछोरी र रसिदा त्यतिन्जेल सुतिसकेका थिए। बिहान करिब 5 बजे असलम कहाँ काम गर्ने दुईजनाले खुर्सिदको घर आएर बोलाएर लगे। रसिदा खाना खाएर खेततिर लागिन्। दिउँसो करिब 2 बजेतिर खेतमा छिमेकी महिलाले उनको श्रीमानलाई मारेर फालिदिएको सुनाएकी थिइन्। स्थानीयका अनुसार निर्मम कुटपिट तथा यातना दिएका खुर्सिदलाई असलम लगायतका व्यक्तिले घर छेउमा रहेको नालामा फालेर भागेका थिए। रसिदा घटनाबारे सुन्न साथ रुँदै कराउँदै घर आइपुगिन्। त्यतिन्जेल छिमेकीले टेम्पूमा राखेर गाउँ नजिकै रहेको अस्पतालमा उनलाई पुर्याइसकेका थिए। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई जनकपुर स्थित जानकी हेल्थ केयरमा भर्ना गरिएको थियो। असलम बदमास छन्, पैसा दिँदैन, मैले श्रीमानलाई भनेको थिएँ, तर ज्यानै लिइहाल्छन्, मलाई लागेको थिएन, उनले भनिन्। गरिबीले जिन्दगी यत्तिकै बदहाल थियो, अब मेरा छोराछोरीलाई कसले पाल्ने, साथी विवाह गर्ने, मेरो जिन्दगीको सहारा खोसियो। स्थानीयका अनुसार असलम यसअघि पनि 2 पटक लागु औषध सहित पक्राउ परेका थिए, तर प्रहरीले कारबाही नै नगरी छोडिदिएको स्थानीय नइम अन्सारीले बताएका छन्। यद्यपि असलम पहिले लागु औषध कारोबारमा संलग्न रहेको वा नरहेको अनुसन्धानपछि मात्रै खुल्ने एसपी पङ्गेनीले बताएका छन्। शरीरका विभिन्न अङ्गले काम गर्न छाड्दै गएपछि सिकिस्त महान फुटबलर पेलेलाई हेर्न उनको परिवार अस्पतालमा भेला भएको छ। इजरायलिटिया अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचाररत 82 वर्षीय पेलेलाई हेर्ने छोरीहरू फ्लाभिया र केलीसँगै छोरा एडिन्हो पुगेका छन्। उनीहरूले अस्पतालमै पेलेसँग क्रिसमस पनि मनाएका छन्। केलीले बुवासँग सुतिरहेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेकी छिन्, सँगै अर्को रात पेलेको मुटु र किडनीमा समस्या देखिएको छ भने क्यान्सर पनि बढ्दै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एडिन्होले सामाजिक सञ्जालमा बुवाको हात समाउँदै लेखेका छन्, बुवा मेरो शक्ति तपाईँ हो। उनको यो तस्बिरले पेलेका धेरै प्रशंसकलाई भावुक पनि बनाएको छ। पेलेलाई पछिल्लो पटक गत नोभेम्बर 29 तारिकमा अस्पताल भर्ना गरिएको थियो। उनको किमोथेरापी भइरहेको छ। अस्पतालले पेलेलाई थप सघन उपचार आवश्यक रहेको उल्लेख गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।